बोल्दाखेरि फटफटै इङ्ग्लिस छ, बोल्दाखेरि बोल्ने बेलाखेरि उनीहरूको बोल्ने तरिका भनेको भर्खरको बोली नफुटेको बच्चा जस्तो बोल्ने छ। अनि त्यस्तो मान्छेले देश चलाउँछ? त्यस्तो मान्छेले देश चलाएर हुँदैन नि त। हामीलाई के चाहिएको भन्दा एउटा नेता मात्रै निकालेर हामी शान्त हुँदैनौँ। हामीलाई देश चलाउनलाई डिरेक्ट इलेक्सन चाहिन्छ। तपाईँको अमेरिकामा भएको जस्तो, युकेहरूमा भएको जस्तो, कति ठाउँहरूमा भएको जस्तो हाम्रो नेपालमा पनि त्यो चाहियो। हाम्रो आवाज सबैले सुन्नै पर्छ, सुन्छै सुन्छ, किनकि यो तपाईँले सब देखिरहनु भएको छ। यो कसैको हुन्छ नाटक होइन, यो तपाईँको एक दिनको नाटक, एक दिनको मासु चिउरा मासु भातको नाटक होइन। यो भनेको सबैजना फ्रस्ट्रेटेड भएर एकदमै पुगेर तपाईँहरूको किचकिचदेखि, तपाईँहरूको करप्सनदेखि हुन्छ नि, तपाईँहरूको यो पैसा देखाउने, हाम्रै पैसा हामीलाई देखाउँछस्, त्यस्तो नि हुन्छ। त्यो देखा नेपो किड्सहरूको कुरा निस्केछ। उहाँहरूले भन्नुहुन्छ कि कति एकजना म्याडमले उहाँ आफैले भन्नुभएको छ, म होइन, they can say whatever they want to my family, तर we are not part of corruption भनेपछि देखा नि त, देखा देखाएर देखा निकाल। तिमीहरूको एभ्री स्टेटमेन्ट त हुन्छ त। एक रुपियाँ हरायो, करोडौँ रुपियाँ हरायो, अरबौँ हराएको छ, अरबौँ एभ्री प्रोजेक्टमा पैसा खाएको छ। कति स्क्यान्डलहरू आँखै अगाडि छ क्या। हामीले हाम्रो पुरानो पुस्ताहरूले बोल्न नसकेको मात्र हो। हामी जेन्जीले बोल्छौँ। हाम्रो सोसियल मिडियालाई तिमीहरूले जति अप्रेस गर, जति सप्रेस गर, this is an international matter now. यो सबै कुरा जबसम्म सल्भ हुँदैन, सबैजनाले जबसम्म हाम्रो आवाज सुन्दैन, जबसम्म सबैले कि हाम्रो मागहरू पुरा गर्दैन, हाम्रो एजेन्डा भन्ने एउटा मात्रै हो, करप्टेड लिडर्सहरूलाई हटाऊ, उनीहरूलाई इन्भेस्टिगेट गर। सिआइए भनेको कमिसन हो, के भन्छ, एउटा नन प्रफिट कमिसन हो जसले चाहिँ करप्सनलाई इन्भेस्टिगेट गर्छ। उनीहरूले काम गरेको छैन, करप्सन त्यो हुँदा हुँदा पनि भइरहेको छ। त्यो भइरहेको भएर we have been मजबुर भएर आउनु परेको हो यहाँ, बाध्यताले आउनु परेको हो यहाँ। यसरी आउनलाई कसलाई मन छैन, आफ्नो देश बिगारेर हुन्छ नि, देश बिग्रेर। यहाँ काठमाडौँमा पनि ठिक देखिरहनु भएको छ, काठमाडौँमा रोड बनेछ, उनीहरू हिँड्ने रोड बनेर हुन्छ। साला आधी घन्टाको जाममा पर्नुपर्ने एभ्री डे उनीहरूको लागि। उनीहरू चाहिँ भने जहिले फ्रिली नपाउनु पर्ने रे, उनीहरू चाहिँ हामी उनीहरूको लागि जाममा बस्नुपर्ने रे। अनि हामीलाई चाहिँ त्यो फ्लाइओभर भन्यो, फ्लाइओभर भनेर सातो बाटोमा जाम छोड्यो। उनीहरूको के हो प्लानिङ? के देशको प्लानिङ यही हो? एउटा सिम्पल फ्लाइओभर बनाउन 4 वर्ष लाउने, बिचरा नेपाली जनताहरूले एउटा सानो डेभलपमेन्ट देख्नलाई पनि यस्तो रुनु परेको छ भन्ने चाहिँ मेरो पर्सनल त्यो हो। हामी भनेको गर्ने देखाउने मान्छेहरू हुन्। Not only speaking for myself, एभ्रीबडीले यहाँ आउने मान्छेहरू केपेबल हुनुहुन्छ। कति मान्छेहरूले सप्रेस हुनुहुन्थ्यो, कोर्पोरेट हुन्छ नि, पोलिटिक्स रिलेटेड मान्छेहरूलाई नि बोल्न लगायौँ हामीले, होइन त? कतिजनालाई बोल्न लगायौँ। हामी सानो यस्तो कुराहरूमा एकदमै पेटी भनौँ कि होइन, एकदमै राइचियस भनौँ, एकदमै हामी यस्तो कुराहरूलाई छोड्नेवाला छैनौँ। हाम्रो मान्छेलाई केही भयो, हाम्रो जेनेरेसनलाई केही भयो भने हामी कसलाई छोड्दैनौँ। कति जेन्जीहरू पनि नेपालमै बसेर गर्नु, I am one of them, I am one of Gen Z who has not gone to foreign country for foreign employment because I believe नेपालमा पनि केही भइन्छ, नेपालमा गर्न सकिन्छ हामीले भनेर। डिरेक्ट यस्तो इलेक्सनको प्रोसेस कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई थाहा नै छ है। डिरेक्ट इलेक्सन चाहेको हामीले फर्स्टमा मैले भने जस्तो, तर बालेन शाह मात्रै भने एकजना नाम नलिउँ होइन, धेरै युवाहरू छन् जो चाहिँ एकदमै केपेबल छन् होइन। तर त्यसरी नै गरेर हामीलाई चाहिँ युवाहरूलाई चाहिँ एउटा पोस्टमा राखेर हुन्छ नि, प्रपर एजुकेटेड मान्छे चाहिएको, अनपढ, बोल्न नआउने, लेख्न नआउने, पढ्न नआउने हुन्छ नि, प्रपरली उनीहरूले भनेको कुराहरू पनि मिलेको छैन। सोसियल मिडियाको ब्यान रिसेन्टली हेर्नुहुन्छ भने तपाईँले पृथ्वी सुब्बा गुरुङले के भनेछ भने रेजिस्टर्ड भएको छैन रे, रेजिस्टर्ड भएको छैन भनेर कसरी भन्न मिल्यो? 2077मा under the name Meta, Facebook, Instagram सबै रेजिस्टर भएको छ भने उसले कसरी भन्न सक्यो कि छैन रेजिस्टर भनेर? यही हो के भन्छ पढे लेखेको, यही हो IT डिपार्टमेन्टको दिमाग। एउटा प्रपर वर्ड भन्न आउँदैन उसलाई, सूचीकरण भन्ने उसको दिमाग छैन होइन त? सूचीकरण भन्नु पर्यो नि त मान्छेलाई, रङ कुरा भन्ने। अब हेर्नु, सबै नेपाली जनता पढेका छैनन्, जे सुन्छन् जे देख्छन् उनीहरूले सही भन्छन् है। अब त्यसरी नै अब उनीहरूले रेजिस्टर गरेको छैन भन्दा मेरै बाउबुवाहरूले भन्छन् कि ए ठिकै त हो नि, कर तिरेको छैन भन्छ, तर कर तिरेर आइरहेको कम्पनीलाई छैन भनेर त्यसरी यसरी पर्दा मुनि राख्न मिल्यो त मिलेन नि त। उनीहरूको राइट रिजन चाहियो होइन। हाम्रो प्रोटेस्ट त्यही हो कि उनीहरूले एभ्री टाइम गलत कुरा रे, उनीहरूले आफू जस्तो पाखे गवार बुद्धि नभएको, ल नहुने हुन्छ नि, जेनरल अवेरनेस नभएको मान्छे भन्ठानिरह होला हामीलाई होइन। We are all aware of politics as well, we are I'm sorry, we know what happens in politics होइन, कसरी चल्छ करप्सनको प्रोसेसदेखि सबै थाहा छ हामीलाई। त्यही भएर हामीले उत्रेको हो, किनकि हामीसँग थाहा छ कि एकदमै प्रुफ निकाल्न गाह्रो छैन। हामीले सबजनालाई प्रेसर गरेर होइन इन्भेस्टिगेसन लन्च गर्नलाई इन्भेस्टिगेसन नन प्रफिट एउटा सानो मात्रै बनायो भने we will find their corruption. हामीलाई उनीहरूलाई हटाउनु मात्रै होइन, उनीहरूलाई सजाय दिनु छ। We want to punish them for the act.
We want to punish them for all the deaths that have been caused by their carelessness. उनीहरू अस्ति पनि हेर्नु, म एउटा इभेन्ट भन्छु है, हरसिद्धिमा बच्चालाई हानेको छ। कति मान्छेले भन्छ बच्चाको गल्ती हो भनेर। त्यो रोड काटिरहेको बेला त्यसको बाउको बाटो हो त्यसरी कुदाउनुलाई, होइन त? त्यसरी कुदाएपछि लाग्दैन, बच्चा प्यानिक गर्दैन, के भन्न चाहन्छ उनीहरूले, होइन त? एउटा सिसिटिभी एङ्गल मात्रै थियो, तर त्यो प्रपरली हेर्दाखेरि त्यो बच्चाको गल्ती होइन, त्यो नेता गाडीले अझै हानेर छोडेर गएको हो। त्यो उसले हानेर मात्रै गएन, उसले हानेर छोडेर गयो, हो कि होइन भन्नु नि तपाईँहरू। अब हामी सबले सिसिटिभीमा देखेको छौँ, न रेस्पोन्सिबिलिटी लियो। त्यो साला बुढाले के भन्यो भन्दाखेरि यो नर्मल कुरा हो रे, नर्मल कुरा हो यो मान्छेलाई हानेको? भोलि गएर मान्छे मरेपछि नर्मल कुरा भन्छ, उसलाई पो नर्मल हो, उसको छोराछोरी मर्दैन नि त। यहाँ आएर यहाँ आएको प्रोटेस्टमा मर्ने भनेको हामी जनताहरू हो, every common people who want their rights हुन्छ नि, हो कि होइन? तपाईँ आफै हेर्नु न, काठमाडौँमा डेभलपमेन्ट देखेर ठुलो उफ्रिनु भएन कि। This is just basic shit के। त्यो पनि मान्छेले गरेर हो, प्राइभेट अर्गनाइजेसनले गर्यो, गभर्मेन्टले घन्टा गरे यहाँ आएर केही गरेछ? यो सब बिल्डिङहरू गभर्मेन्टले हाल्यो, यो सब डेभलपमेन्ट गर्ने सब हाम्रो जब जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ आउँछ कम्पनीहरू, होइन त? प्राइभेट कम्पनीको कारणले गरेर यहाँ अलिकति ल्याभिस देख्ने हो काठमाडौँमा, नभए काठमाडौँको सिचुएसन पनि केही राम्रो छैन। रोडमा प्वाल छ, रोडमा एक्सिडेन्ट हुन्छ, न प्रपर म्यानेजमेन्ट छ, न अब पपुलेसनकै भनौँ होइन, यो सब सरकारको गरेर हो क्या। बाहिर हेर्नु होइन, प्रपर म्यानेजमेन्ट छ एभ्री अदर कन्ट्रीमा होइन, युरोप लिम एक्जाम्पलमा होइन, प्रपर म्यानेजमेन्ट नभए उनीहरूको छोराछोरीलाई चाहिँ विदेश, हामी चाहिँ नेपालमा किन त? That's my question.